आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई जोरदार तालीले आजको यस कार्यक्रममा स्वागत गरिदिनुहुनका लागि म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई पञ्चबाजाका साथ हामीले भर्खरै हलभित्र स्वागत गरेका छौँ। यो भव्य युनिटी कन्भेन्सनको क्लोजिङ सेरेमनीमा हामी आइपुगिसकेका छौँ। यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यस सभाका सभापति डाक्टर शेष घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। एनआरएनएका फर्मर प्रेसिडेन्ट सँगसँगै एनआरएनए हाई लेभल कमिटीका अध्यक्ष हुनुहुन्छ। उहाँहरू सँगसँगै हामी Chief Election Commissioner Senior Advocate Gopal Krishna घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ सँगसँगै हामी डाक्टर प्रकाश शर्माज्यूलाई पनि आजको यस विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँ सँगसँगै किरण राज पौडेलज्यूलाई पनि आजको यस विशेष समारोहमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। डिबी छेत्रीज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ आसन ग्रहण गरिदिनुका लागि। एनआरएनएका पूर्व अध्यक्ष भुवन भट्टज्यूलाई पनि हामी आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ सँगसँगै एनआरएनए प्रेसिडेन्ट इलेक्ट महेश कुमार श्रेष्ठज्यूलाई पनि हामी आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ सँगसँगै अग्रपंक्तिमा रहनुभएका सम्पूर्ण NRNA HLC high level committee मेम्बर्सहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ सँगसँगै यहाँ उपस्थित हाम्रा सम्पूर्ण अतिथि महानुभावहरू, आदरणीय एनआरएन परिवारका सदस्यज्यूहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट यहाँ उपस्थित हुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बाटो अलिकति खाली गरेर आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। हामीसँग खुला कुर्सीहरू पनि रहेका छन्, त्यहाँ गएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, सो that हामीले औपचारिक रूपमा आजको हाम्रो यस विशेष कार्यक्रमको सुरुवात गर्न सकौँ। गैर आवासीय नेपाली सङ्घको एकता महाधिवेशनको यो समापन समारोहमा यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान राष्ट्रिय
यो एनआरएनए गीतको लागि पनि उभिदिनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कोशी कर्णाली मेची र महाकाली स्वदेशको सेवा गर्नका लागि सङ्गठन सम्हाली श्रमले मातृभूमि सिच्नेछौँ। नेपाल आमा हाँसेको मुहार बिरानो देशमा पसिना बगाई आजेको धन हो, जे परि आए लगानी गर्छौँ नेपाली मन यो। सञ्जाल हाम्रो युरोप एसिया ओसेनिया अमेरिका, मध्यपूर्व हुँदै बिस्तारै गर्दै पुगेका छौँ अफ्रिका। नजात वर्ग साझा यो सङ्गठन जोगाउने संस्कृति, कर्मठ युवा विदेशी पनि नलिन विकृति। गैरवासीय भएर पनि उद्देश्य विशाल, मुलुक बाहिरको मुलुक यो हाम्रो, जय जय नेपाल। नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान। गण्डकी कोशी कर्णाली मेची र महाकाली, स्वदेशको सेवा गर्नका लागि सङ्गठन सम्हाली, सिप र पुँजी श्रमले मातृभूमि सिच्नेछौँ, नेपाल आमा हाँसेको मुहार तस्बिर खिच्नेछौँ। नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान।
राष्ट्रिय नेपाली सङ्घको नेतृत्व चयनका लागि सम्पन्न निर्वाचनको नतिजा घोषणा गर्न अब म यहाँ मञ्च
आदरणीय उपस्थित गण्यमान्य व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एनआरएनए एचएलसीद्वारा गठित यो निर्वाचन गराउनका लागि, निर्वाचन प्रयोजनका लागि गठित समितिको यो प्रमुख आयुक्त भनेर उहाँहरूले नियुक्त गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्तको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मञ्चमा हामी सिधै धेरै कुरा नगरिकन सिधै हामी प्रमाणपत्र वितरणको कार्यक्रम राखेका छौँ। सर्टली सर्वप्रथम त मञ्चमा हाम्रा निर्वाचन समितिका सदस्य मेजर डमर घलेजीलाई मञ्चमा आउनको लागि अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन समितिका सदस्य अधिवक्ता आशिष उप्रेतीज्यूलाई पनि मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले जुन निर्वाचन हिजोका दिनमा निर्वाचन सम्पन्न गर्यौँ, निर्वाचनमा सबै प्रक्रियाहरू जसरी निर्वाह गर्नुपर्ने हो त्यसरी नै निर्वाह गरेर हामीले निर्वाचन सम्पन्न गरेका छौँ। यसमा 36वटा पदमा निर्वाचन गर्नुपर्नेमा 2वटा पद नोमिनेसन नभएका कारणले गर्दाखेरि खाली हुन गयो। बाँकी 34वटा पदमा चाहिँ निर्वाचन भएको छ। त्यसमा आदरणीय महेश श्रेष्ठजीको अध्यक्षतामा यो कमिटी निर्विरोध रूपमा निर्वाचित भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र क्रमशः पदहरू यहाँ दोहोऱ्याएर भन्नुभन्दा पनि सिधै प्रमाणपत्रमा गएपछि समय बचत हुने कारणले गर्दा म सिधै प्रमाणपत्र वितरण गर्नका लागि हामी तीनजनाले प्रमाणपत्र वितरण गर्नेछौँ। म समीक्षाजीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँसँग लिस्ट छ, हाम्रो लिस्ट तपाईँको हातमा छ, त्यो लिस्टलाई यहाँ आएर वाचन गरिदिनु हुनुको लागि अनुरोध गर्दछु र हामी सिधै प्रमाणपत्र वितरण गर्नेछौँ। अनि मास्केजी, विजयजीलाई चाहिँ प्रमाणपत्रहरू उपलब्ध गराइदिनु हुनुको लागि पनि अनुरोध गर्छु। धन्यवाद।
वरिष्ठ अधिवक्ता श्री गोपालकृष्ण घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी सर्टिफिकेट वितरणतर्फ पनि अगाडि बढ्दैछौँ र यो टिमलाई हामी खदाले स्वागत पनि गर्न गइरहेका छौँ। सर्वप्रथम हामी निम्त्याउन चाहन्छौँ एनआरएनए का नवनिर्वाचित अध्यक्ष महेश कुमार श्रेष्ठज्यूलाई। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनुका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। Many many congratulations to Mr. Mahesh Kumar Shrestha. उहाँलाई उहाँको कार्यकालका लागि हामी धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ।
यसैगरी उपाध्यक्षज्यूहरूलाई पनि अब म निम्त्याउन चाहन्छु। खगेन्द्र न्यौपाने, उहाँलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। लहरै सबैजनालाई स्टेजमै रहिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खगेन्द्र न्यौपानेजी, उहाँ सँगसँगै लोकप्रसाद दाहालज्यूलाई पनि हामी निम्त्याउन चाहन्छौँ। उपाध्यक्ष लोकप्रसाद दाहाल, उपाध्यक्ष सुनिल कुमार शाहज्यूलाई पनि अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मनोज कुमार श्रेष्ठ, उपाध्यक्ष मनोज कुमार श्रेष्ठ, उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनका लागि हार्दिक अनुरोध। उपाध्यक्ष विश्वासदीप लिम्बू तिगेला, उहाँलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। उहाँसँगै उपाध्यक्ष बुद्धि सागर सुवेदीज्यूलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। यसैगरी महिला उपाध्यक्ष जुनु गुरुङजीलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। यस जोरदार तालीले यो नयाँ टिमलाई यहाँले ऊर्जा दिनुहुनेछ, उहाँलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। बुद्धि सागर सुवेदीजी उपाध्यक्ष, यसैगरी महिला उपाध्यक्ष जुनु गुरुङजी। यस पश्चात हामी ओथ टेकिङ सेरेमनीतर्फ पनि लाग्नेछौँ। हामी सबै टिम मेम्बर्सलाई माथि बोलाउनेछौँ, त्यसपछि ओथ टेकिङ सेरेमनीतर्फ अगाडि बढ्नेछौँ। जुनु गुरुङजीलाई पनि अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनको लागि हार्दिक अनुरोध। अब हामी महासचिव बाबुराम लामाज्यूलाई अगाडि निम्त्याउन चाहन्छौँ। महासचिव बाबुराम लामाज्यूलाई धेरै धेरै बधाई। उहाँ सँगसँगै सचिव टङ्कप्रसाद गैरेज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। टङ्कप्रसाद गैरेजी, उहाँ सँगसँगै सचिव चिन्तामणि सापकोटाजी, उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनको लागि हार्दिक अनुरोध। चिन्तामणि सापकोटाजी, तिलक प्रसाद गैरेजीलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। उहाँलाई पनि धेरै धेरै बधाई छ। सचिव टङ्कप्रसाद गैरे, चिन्तामणि सापकोटा र तिलक प्रसाद गैरे। उहाँ सँगसँगै सचिव देवकी खत्री गुरुङज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। देवकी खत्री गुरुङज्यूलाई पनि अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँहरू सम्पूर्णलाई तालीले हौसला प्रदान गरिदिनु हुनका लागि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी ट्रेजरर ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। कोषाध्यक्ष ठाकुर प्रसाद ढुङ्गानाज्यू, उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। अल the very best हाम्रा सम्पूर्ण टिमलाई उहाँहरूको कार्यकालका लागि। यसैगरी सहकोषाध्यक्ष कृष्ण प्रसाद पोखरेलज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। सहकोषाध्यक्ष कृष्ण प्रसाद पोखरेलज्यू, उहाँ सँगसँगै महिला संयोजक रश्मि थापाज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। रश्मि थापाज्यूलाई पनि धेरै धेरै बधाई छ, उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। युवा संयोजक युथ कोअर्डिनेटर भीमसेन थापाज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। भीमसेन थापाज्यूलाई पनि धेरै धेरै बधाई छ। Asia Pacific regional coordinator doctor Balram श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। उहाँलाई पनि धेरै धेरै बधाई छ। Asia Pacific regional coordinator doctor Balram Shrestha.
उहाँसँगै युरोप रिजनल कोअर्डिनेटर प्रेम बहादुर गुरुङज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। प्रेम बहादुर गुरुङज्यूलाई पनि धेरै धेरै बधाई छ। टिम बढ्दैछ, स्टेजमा धेरैजना आउँदै हुनुहुन्छ। महत्त्वपूर्ण कार्यहरू उहाँहरू सम्पूर्णले निभाउनु पर्नेछ उहाँको कार्यकालमा। युरोप रिजनल कोअर्डिनेटर प्रेम बहादुर गुरुङज्यूलाई अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Middle East regional coordinator Ramesh श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई साथ अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध। Middle East regional coordinator Ramesh श्रेष्ठज्यू, उहाँ सँगसँगै North South America regional coordinator Diluram पराजुलीज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। दिलुराम पराजुलीजी उत्तर दक्षिण अमेरिका क्षेत्रीय संयोजकको रूपमा अघि सर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई। ओसिनिया क्षेत्रीय संयोजक अर्शद अहमदज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध, उहाँलाई धेरै धेरै बधाई छ। ओसिनिया रिजनल कोअर्डिनेटर अर्शद अहमदज्यू, उहाँ सँगसँगै Asia Pacific regional deputy coordinator Ramprasad खरेलज्यूलाई अगाडि आइदिनका लागि अनुरोध। रामप्रसाद खरेलज्यू, Asia Pacific regional deputy coordinator Ramprasad Kharel सँगै लोकेन्द्र ओलीज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। सम्पूर्ण टिम मेम्बर्सहरूलाई पुनः एकपटक यहाँलाई म आग्रह गर्न चाहन्छु, धेरैजना उपस्थित हुनुहुन्छ, उहाँलाई जोरदार तालीले बधाई दिनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Asia Pacific regional deputy coordinator Ramprasad खरेलज्यू सँगसँगै लोकेन्द्र ओलीज्यूलाई धेरै धेरै बधाई छ। Europe regional deputy coordinator Madhav Pokharel र मिम बहादुर पूर्जाज्यूलाई अगाडि आइदिनका लागि अनुरोध, उहाँहरूलाई धेरै धेरै बधाई पनि छ। Europe regional deputy coordinator Madhav Pokharel सँगै मिम बहादुर पूर्जाज्यूलाई धेरै धेरै बधाई छ, उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि हामी धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। Europe regional deputy coordinators Madhav Pokharel र मिम बहादुर पूर्जाज्यूलाई धेरै धेरै बधाई। यसै गरी Middle East regional deputy coordinator Sunil Kumar घिमिरेज्यूलाई अगाडि निम्त्याउन चाहन्छौँ। सुनिल कुमार घिमिरेज्यूलाई धेरै धेरै बधाई। सँगसँगै श्रीकृष्ण भट्टराईज्यूलाई पनि as Middle East regional deputy coordinator हामी अगाडि निम्त्याउन चाहन्छौँ। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। Middle East regional deputy coordinator मध्यपूर्व क्षेत्रीय उपसंयोजक हुनुहुन्छ सुनिल कुमार घिमिरेज्यू सँगसँगै श्रीकृष्ण भट्टराईज्यू, उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। North South America regional deputy coordinator Vishwaraj Bastola र नरबहादुर टन्डन छेत्रीज्यूलाई अगाडि आइदिनका लागि अनुरोध। उहाँहरू दुवैजनालाई पनि धेरै धेरै बधाई छ। उहाँहरू दुवैजनालाई अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विश्वराज बास्तोला, नरबहादुर टन्डन छेत्रीज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। अगाडि सरी यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि उहाँको कार्यकालका लागि धेरै धेरै बधाई। Oceania regional deputy coordinator Ramprasad Kandel र प्रताप राणाज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। प्रताप राणा सँगसँगै रामप्रसाद कणेलज्यूलाई हामी अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। Many, many congratulations to Ram Prasad Kandel and Mr. Pratap Rana as well. उहाँहरूलाई धेरै धेरै बधाई छ। उहाँको कार्यकालका लागि शुभकामना पनि हामी भन्न चाहन्छौँ। अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु सचिवज्यूलाई। तिलक प्रसाद गैरेज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध।
यो सर्टिफिकेट ह्यान्डओभर पश्चात अब हामी ओथ टेकिङ सेरेमनीतर्फ अगाडि बढ्दैछौँ, जसका लागि म वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरेज्यूलाई पुनः अनुरोध गर्न चाहन्छु। एकैचोटि हस्, सबैलाई एकैचोटि बोलाइदिनुहोस्। म आइसिसी कमिटी मेम्बर्सहरूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओम प्रसाद थापाज्यू, शारदा, सबैजनालाई माथि आइदिन, आइसिसी मेम्बर्सलाई माथि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओम प्रसाद थापाज्यू, शारदा गुरुङ, विजय गुरुङ, श्री प्रसाद गुरुङ, फुलप्रसाद कणेल, लीला चेलिङ माबो लिम्बू, प्रवेश केसी, अमृत घले, युवराज सिंह, डाक्टर बलराम दाहाल ढकाल, डाक्टर बलराम ढकाल, कुमार थापा र मायाराम जयशीज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध।
सुरु गरौँ। एउटा सर्टिफिकेट के सुरुमा ल शपथ सुरु गरिहालौँ है त। तपाईँहरू सबैले आफ्नो यो शपथ पत्र प्राप्त गर्नुभएको छ। यसलाई पछि आफ्नो नाम लेखेर, पद लेखेर, हस्ताक्षर गरेर सचिवालयलाई बुझाइदिनु हुन अनुरोध गर्दछु। शपथमा म पहिला पढ्नेछु, म सोही अनुसार यहाँहरूले फलो गर्नुहुनेछ, शपथ लिनुहुनेछ। म आफ्नो नाम भन्नुहोला, अन्तर्राष्ट्रिय समन्वय समितिको आफ्नो पद भन्नुहोला, ईश्वरको नाममा सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको दबाब, करकार र स्वार्थमा नपरी सम्पूर्ण गैर आवासीय नेपालीहरूको हक हित एवं उत्थानमा समर्पित भई गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टता साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। अब यसलाई आफ्नो नाम र पद लेखेर सिग्नेचर गरेर त्यो चाहिँ सचिवालयमा दिनुहोला। धन्यवाद। के भयो, मेरो भूमिका सिद्धियो?
सम्पूर्ण हाम्रा I think टिमलाई अलिकति अगाडि सर्दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यही मौकामा एउटा ग्रुप फोटोग्राफ लिनका लागि पनि हामी अगाडि सरिरहेका छौँ। यो टिमलाई एकचोटि जोरदार ताली, उहाँलाई धेरै धेरै बधाई पनि, धेरै धेरै शुभकामना पनि। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। Thank you very much. यथास्थानमा गई आसन ग्रहण गरिदिनुको लागि म यहाँहरू सम्पूर्णलाई।